चमेली।
किन छोइस् मलाई?
सुनसानमा किन एक्लै बसेको तिमी हौ?
नछोइ अहिले।
किन हो? म के गर्छु तिमीलाई?
लाज लाग्दैन एक्लो एक्लो केटी भएको ठाउँमा यस्तो छुनलाई?
कति राम्रो देखेँ कि आज बाबा।
नछोइ फेरि, अहिले यहाँ सबैलाई बोलाएर फेरि बेइज्जती गरिदिउँला।
कसले सुन्छ यहाँ? बोला नि त भोला, गाउँमा कसले बोलाउनु, कसले सुन्छ यहाँ? कति राम्रो देखेँ क्या।
नछोइ तँलाई यहाँ आफ्नो
बढी नबोल है त, बढी बोल्छ यो। भने 5 मिनटै हो क्या। नबोलाउने, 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 म नबोलाउने, नबोलाउने, ल बस।
के हो तपाईँको दाइ सम्हाल्नु, के भएको नि सर? के गर्ने यसलाई? बलात्कारलाई के गर्ने भन्नु त सर?
होइन, के हो पारा? के गरेको यो? एउटा नारीमाथि यस्तो अत्याचार गर्छन्? हेर्नु त यहाँ डराएर बिचरा।
के पनि
नगरेर किन बचाउ भन्छु त
एक्लो देखेर होइन, मलाई कुट्नु यसलाई।
होइन, यो बग्न खोजेको त यो हँ?
के पनि
हँ?
सर?
यो के गरेको? यो के गरेको यो महिलामाथि? हान हान, यसलाई त हान्नुपर्छ, हान्नुपर्छ।
सर यसलाई जेल हालौँ है, जन्मकैद गरिदिउँ यसलाई।
अब एकछिन पखाओ, एकछिन पखाओ, एकछिन यहाँ आइज, यहाँ आइज, यहाँ आइज। अब तैँले यो गल्तीको सजाय कस्तो भोग्नुपर्छ भन्ने कुरो म देखाउँछु। अब
दाइ, गल्ती हो दाइ,
तेरो घरमा छोरी चेलीबेटी छैनन्? तँ लाज लाग्दैन?
गल्ती भन्ने कुरा यस्तो हो कि गल्ती भन्ने कुरा जान जानी गर्छ मान्छेले, गल्ती आफै हुन्न।
साला,
यस्तो गर्ने गल्ती त जान जानी मनले चाहेर पो गरे, यस्तो आफैले गरे हो र? सबैको सोच नियत गलत हुन्छ भने हो कि होइन सर भन्नु त?
यसलाई पुलिस बोलाउनु पर्छ।
तपाईँ भन्नु, सम्झाउनु अलिकति सिनियर मान्छेले सम्झाउने भने बुझ्दैन कहिले पनि। गाउँको एक कुलङ्गारी एक नम्बरको ढाका
यसरी गाउँमा बसेर यस्तो खालको विकृति र विसङ्गति गर्ने मान्छेलाई त उस्तै परे यो चारपाटा मुडेर गाउँबाट बाहिर निकालिदिन्छन्, थाहा छ?
हो। ठिक ठिक सर, ठिक।
दाइ, गल्ती हो दाइ, माफ गरिदिनु
तैँले गल्ती भयो भनेर हुन्छ?
यसको कपाल हेर न, कपाल यो यसको कपालै हेर्दा कस्तो मान्छे छ हेर्नु त सर एकचोटि।
कपालको कुरो होइन, अब यो मान्छेलाई यतिकै छोड्नु हुँदैन। अब त्यो विनोदलाई पनि बोलाउनु पर्छ।
दाइ। यताले मिलाउनु।
अब विनोद भाइ, यो
अँ, यो मिलाउनु।
मिलाउने भन्ने कुरा
मान्छेले यो बहिनीमाथि बलात्कार गर्न खोजेछ। गाउँघरमा बसेपछि यस्तो खालको अत्याचारी मान्छेले गर्नुहुन्छ? ल, उहाँ पनि
सर
यसलाई
आउनु भएको छ।
अब बच्चा पनि बस्यो होला है।
यतिकै छोड्नु हुँदैन है सर।
अब त्यो बच्चा बसो बसेन भन्ने कुरा जाने हो। बिचरा यो फुच्ची यसले के जान्दछ? यो 15-16 वर्षकी एउटा लाला बालामाथि आफ्नो बहिनी भनेर बहिनी सरहको व्यवहार गर्ने कि त्यस्तो व्यवहार गर्ने है?
हान्नु न हान्नु, नाप्नी फुट्ने गरी हानिदिनु, मलाई पनि रिस उठ्यो। हानिदियो,
ल भन साथी हो, यो मान्छेलाई यसका हात खुट्टा बाँधेर पुलिसलाई बोलाएर लगेर पुलिसलाई जिम्मा लाउनुपर्छ। हाम्रा पनि त अरू चेलीबेटी छन्, अरू सबैजनाकै चेलीबेटी घरमा चाहिँ आफ्नो दिदीबहिनी होइन श्रीमती छैनन्। अब आज यो बहिनीमाथि गऱ्यो अरे, भोलि अरूमाथि गर्ला अरे, पर्सि अरूमाथि गर्ला अरे, त्यसो गर्दै गर्दै जाँदाखेरि त यो थोपडा पनि यसको त्यस्तै, व्यवहार पनि त्यस्तै भएपछि कसरी यो समाजमा राख्न सकिन्छ त यसलाई?
छान छान कारबाही गर्नुपर्छ यसरी यसलाई। यस्ता जाँटो मान्छेले राख्ने होइन।
एकताले माफ गरिदिनु दाइ, गल्ती भयो क्या दाइ, म भुलेन कुराहरू।
अहिले माफी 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 माफी।
हानिदेऊ हानिदेऊ, नात्री फुट्ने गरी हानिदेऊ, नात्री फुट्ने गरी हानिदेऊ यसलाई।
छोडिदियो छोडिदियो, यसलाई जेलै हाल्नुपर्छ, छोडिदियो छोडिदियो। के गर्ने अब डिस्कस गरौँ। चारजना मान्छेको मुखको अगाडि यसले बोल्छ, यसको बोली फेर हुन हुन्न।
अब के गर्ने?
यसलाई यतिकै छोड्नु हुँदैन है।
अब यसलाई छोड्न चाहिँ हुँदैन होइन।
छोड्नु हुँदैन है, छोड्नु हुँदैन यो मान्छे।
यसलाई चौकीसम्म लाने कि अब यो कुरो यी मिलाउने कि अथवा अरू भद्र भलाद्मी कोही मान्छे बोलाउने कि के गर्ने त भन्नु पर्यो। अब यहाँ
चौकी बोलाएर कारवाही गर्नु पर्यो पुलिस।
चौकी नै बोलाउनु पर्यो। यसो गरौँ, त्यो चौकी भन्दा पनि मेरो एकजना दाई हुनुहुन्छ होइन, चौकीको भन्दा नि अझै माथिको दाई हुनुहुन्छ।
हजुर।
अब तपाईँ सिआइबीको मान्छे, अब यो मान्छेले यहाँ जङ्गलमा यहाँ मेरो बहिनीलाई चाहिँ बलात्कार गरेछ, यसलाई त यतिकै छोड्नु भएन, यसलाई सिभिल ड्रेसमै आएर भए पनि मजाले आएर यसलाई धुलाई गर्नु पर्यो। अब के गर्ने त सल्लाह गरेर जानु पर्यो तुरुन्तै तुरुन्तै।
ल तपाईँ आइहाल्नुहोस् त। यहाँ हामी सोझा भएर मात्रै हो, नभए यतिजनाले अघि नै फुटबल खेल्दाखेरि यसको चाहिँ यही तेल निस्किसक्थ्यो।
हो हानिदिने हो त।
यसलाई छोड्नुहुन्न, सबै उद्रेछ यी।
लौ न,
यस्तो कपडा समेत उधार्ने गरेर
म नआएको भए यहाँ के के हुने रहेछ। म एकैछिनमा आइरह मात्र यहाँ सबजनालाई
होइन क्या यसले बोलेको
तरासी लिएर जाके होइन बस, म बोलाएर राख।
हानिदिउँ है, हानिदिउँ।
ल्याउनु पऱ्यो।
अब सबैजना लगेर यसलाई 7 वर्ष ननिक्ने गरेर राख्नुपर्छ।
यसलाई त हाल्नुपर्छ। यसले त नभए त यो समाजमा त बसी नसक्नु हुने भयो। अनि अब यहाँ हाम्रा छोरीचेली कसरी जोगाउनु त?
छोरीचेली जोगाउने गाह्रो भयो नि त। अब यसो गऱ्यो भने गाउँमा विकृति फैलिन्छ।
यस्ता लट्याङ्ग्रे छन् मेरा
त्यही त भाइ,
त्यही त।
साथी पनि।
यस्तो सूचनाहरू तपाईँहरूले दिएर राम्रो काम गर्नुभयो। बहिनी हो, ल ठिक छ। त्यसो
बहिनीलाई के गीत आउँछ नानी यस्तो यस्तो गरेर अचम्मै
बहिनीमाथि गिद्धे नजर हुन्छ त एकदम, नजर त ठाडै देख्छु त पुरा एकदम।
के हो भाइ, मिल्या छौ कि क्या हो योसँग?
ए बहिनीलाई नि छैन हो त आजकल चिन्दिनँ म।
छैन पनि होला।
उसको अलिकति हाफ होला, मेन्टल प्रब्लम होला, उसलाई केही
छोक्रा हेर्दा नि त्यस्तै छ।
के गर्ने भाइ, ल भन्नु।
नभनौँ, छोडिदिउँ।
अब यसो गरौँ, अब मेन कुरो यो अपराधी नै हो, तर अब
अपराधी त यसलाई त कतिचोटि लगेर हामीले हालिसक्यौँ नि।
हामीले केही गर्न मिल्दैन। अब कानुनको राज्य भएको राज्य हो हाम्रो। अब कानुन कसरी यसलाई कारवाही गर्नुपर्छ भन्ने कुरो तपाईँलाई जिम्मा लागेको छ। अरू बहिनीले के के भन्नुपर्छ, के के गरेको छ, उसले गएर चौकीमा गएर बयान गर्नुपर्छ भने उसले बयान दिन्छन्।
दुईजना राखेर बयान बकाइदा कागज लिएर सही छाप गरेर यसलाई कति वर्ष राख्ने हो कि अथवा तुरुन्तै निकाल्ने हो कि तिमीले डिसिजन दिनु पर्यो नानी। ल तुरुन्तै
अब
भने भने यस्तो मान्छे त
के यहाँ मिलाउनु?
यस्तो हो क्या दाइ,
छोड्नु हुँदैन सर, यस्तो मान्छेले त छोड्नै हुँदैन।
अँ यहाँ मिल्दैन। हजुरहरू नआएको भए अहिले पिटिहाल्नु।
दिन दहाडे यसरी रेप गरेर यहाँ मिलाएर हुन्छ?
यस्तो यो मान्छेलाई जेल जाग्यो नि यो जस्ता तिनवटा जन्मिन्छन् क्या गाउँमा, फेरि एकको तिन जन्मिन्छन्।
अहिले हजुरहरू नआएको भए अहिले
त्यही भएर।
मान्छे बोलाएपछि नगएर हुन्छ?
आफ्नो छोरी जस्तो मान्छेलाई यस्तो गरेर लाज लाग्दैन तँलाई?
अब यसले गल्ती भयो नि त।
छोरी जस्तो मान्छेलाई यहाँ दिन दहाडे यसरी बलात्कार गर्ने तपाईँ यहाँ जङ्गलमा आएर एक्लै
साला
सुन्नु न त, अब
अहिले मिलाउ रे,
बहिनीलाई सम्झाउँला नि त। अब
म त मिल्दैन है।
चौकीसम्म नि अब कतिचोटि लगेको, अरे अब फेरि छुटिहाल्दो रहेछ।
फेरि छोड्यो भने अनि फेरि अनि अर्को घरको दिदीबहिनीलाई यस्तै गर्दैन यसले।
अनि अबदेखि
छोड्ने त कुरै भएन नि नानी, कस्तो कुरा अरे तिमी,
गर्दिनँ भने
यस्तो मान्छेलाई छोड्नु हुँदैन,
छोड्ने कुरै भएन नि।
गर्दिनँ भनेको छ, अब त्यस्तो गर्दिनँ भनेको छ।
झन् गल्ती यसले झन् उ गर्छ, केही नगर्दो रहेछ भनेर हेप्छ। यस्तालाई त जेलमै हाल्ने हो।
ल ठिक छ, कति दिन्छ नि? कति छ?
नानी केही गर नि त। अब फेरि दोस्रो पटक चाहिँ त्यस्तो गऱ्यो भने यसलाई सिधै भौडी खनेर गाड्ने हो फेरि।
मेरो इज्जत गएको छ, पैसामा मान्दैन म।
यहाँ सुन्नु न, त्यस्तो कसैले
मेरो के पैसामा इज्जत ऊ हो र? ल
पनि थाहा पाएका छैनन्। भोलि यो मान्छेले तिमीलाई चाहिँ जङ्गलमा लगेर समाते गऱ्यो भन्दा तिम्रो इज्जत कहाँ जान्छ फेरि भन त?
ए नानी यहाँ सुन कुरो, तिमी चौकीमा जानु भनेको समाजमै नराम्रो हुनु हो, बुझ्यौ नि कुरो?
यहाँ त कसैले थाहा पाएको छैन नि त।
यिनीहरू सबै तपाईँले मिलाउनुहुन्छ नि।
यही म भन्छु यिनीहरूलाई अहिले फोन गरेर ल है चुप्प लाग, मेरो बहिनीको इज्जत जाला नि फेरि, यहाँ चाहिँ भन्छु म।
अब यस्तो हुन्छ, हामीले प्रशासनमा लगेर उसलाई पेस गरेपछि उसको परिवार आउनु पर्यो, तिम्रो परिवार आउनु पर्यो, गाउँ समाज सबै आउनु पर्यो, तिम्रो इज्जत कहाँ जान्छ? सबैले थाहा पाएन। ल के गर्ने, सल्लाह गरौँ या मिलाउने भयो?
त्यसो भएर अब तिमीले त्यो कुरामा सहमति गर, यसलाई के के भन्नुपर्छ त्यो सबै कुरा गर्नुहुन्छ।
ल ठिक छ।
अबदेखि आइन्दा कसैको छोरीचेलीमाथि गिद्धे नजर नलगाउने गरेर कारवाही गरिदिनुहुन्छ सरले। त्यति भएछ तिमीलाई चित्त बुझ्छ नि।
बिचमा कुरो मिल्यो, मिलाइदेऊ
हुँदैन, त्यस्तो हुँदैन।
के अफिस हजुर
खुट्टा ढोगेर माफी माग छिटो छिटो।
चारजना छन् यहाँ, माफी चाहिँ माग्नुपर्छ, माग माग।
अबबाट यस्तो गल्ती गर्दैन भनेर।
40को कुरो भाइ, 40को
अब मबाट गल्ती हुँदैन बहिनी, माफ गरिदियो।
ल
ल यति भएपछि अब यो सुन्नु होइन, यसो गर्नु अब।
त्यो पाइहालौँ नि।